दलालहरू होसियार, होसियार, होसियार। अघि बढ्नु राष्ट्रपतिज्यू, अघि बढ्नु राष्ट्रपतिज्यू। विदेशी दलालहरू होसियार, होसियार, होसियार। अघि बढ्नु राष्ट्रपतिज्यू, अघि बढ्नु राष्ट्रपतिज्यू। राष्ट्रपतिको कदमलाई स्वागत गरौँ, राष्ट्रघाती गठबन्धन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। राष्ट्रघाती गठबन्धन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विदेशी दलालहरू होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार, होसियार, होसियार।
गठबन्धनको सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अघि बढ्नु राष्ट्रपतिज्यू,
ज्यान दिन तयार छौँ।
होसियार,
होसियार, होसियार।
राष्ट्रघाती विधेयक चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
राष्ट्रघाती विधेयक चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
तेन्दुप दोर्जेहरू होसियार,
होसियार, होसियार।
नागरिकता विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
राष्ट्रघाती गठबन्धन मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
राष्ट्रपतिको कदमलाई स्वागत गरौँ,
स्वागत गरौँ, स्वागत गरौँ।
राष्ट्रपतिको कदमलाई स्वागत गरौँ,
स्वागत गरौँ, स्वागत गरौँ।
विदेशी दलालहरू होसियार,
होसियार, होसियार।
विदेशी दलालहरू होसियार,
होसियार, होसियार।
विदेशी दलालहरू होसियार,
होसियार, होसियार। स्वागत गरौँ, स्वागत गरौँ। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। स्वागत गरौँ, स्वागत गरौँ।
आन्दोलनको यो मोर्चा सम्हालिरहनुभएका सम्पूर्ण युवा कमरेडहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार र न्यानो अभिवादन। सम्पूर्ण पत्रकार साथीहरू, हामी बडो प्रतीक्षारत थियौँ यो राष्ट्रघाती नागरिकता विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले के गर्नुहोला भन्ने जिज्ञासा हिजो राति 12 बजीसम्म सबैमा थियो। सम्माननीय राष्ट्रपतिज्यूले यो विधेयकलाई लाल मोहर लगाइदिएर यो विधेयकलाई वैधानिकता नदिए हुन्थ्यो भन्ने आम नेपाली जनताको भावना थियो। हामी सम्माननीय राष्ट्रपतिज्यूलाई अभिनन्दन गर्न यहाँ उपस्थित भएका छौँ, उहाँप्रति सम्मान प्रकट गर्न उपस्थित भएका छौँ। उहाँले सबै नेपाली जनताको भावनालाई बुझिदिनु भएको छ, भावनालाई सम्बोधन गरिदिनु भएको छ। यो राष्ट्रघाती नागरिकता विधेयकलाई प्रमाणित नगरेर यसलाई निस्तेज बनाइदिएर सम्पूर्ण नेपाली जनताको भावनालाई सम्मान गर्दै नेपालको राष्ट्रियतालाई एउटा नयाँ उचाइमा पुर्याउनु भएको छ र राष्ट्रघातीहरूले जुन ढङ्गले नेपालको राष्ट्रियता समाप्त गर्न खोज्दै थिए, नेपाललाई जुन ढङ्गले हानि पुर्याउन खोज्दै थिए, त्यो कुरालाई न्यूनीकरण गर्नुभएको छ, त्यो कुरालाई रोक्नु भएको छ। म सम्पूर्ण साथीहरूको तर्फबाट सम्माननीय राष्ट्रपतिज्यूलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु, हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। हामी विभिन्न प्रतिक्रिया सुनिरहेका छौँ। राष्ट्रपतिज्यूले संविधान मिच्नुभयो, राष्ट्रपतिज्यूले संविधान विरोधी गतिविधि गर्नुभयो। यो प्रतिक्रिया आज मात्र होइन, हिजो नेकपा एमालेको लोकप्रिय सरकारलाई ढालिरहँदा, निर्वाचित संसदलाई निस्तेज बनाइरहँदा हामीले संसद विघटन गरेर नयाँ निर्वाचनको म्यान्डेट लिने कुरामा हाम्रा पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यूले प्रधानमन्त्रीको हैसियतले कदम चाल्दा पनि हामीमाथि यस्ता आरोप लागेका थिए। मूलभूत रूपमा नेकपा एमालेको अध्यक्षले प्रतिगमनतर्फ मुलुकलाई लैजानुभयो भन्ने आरोप लागेको थियो। म फेरि पनि अनुरोध गर्न चाहन्छु, नयाँ म्यान्डेट लिने कुरा, नेपाली जनताको बिचमा जाने कुरा लोकतन्त्रको एउटा सुन्दर पक्ष हो। जनताले आफूले चुनेको जनप्रतिनिधिहरू निस्तेज भए, निष्क्रिय भएर काम गर्न सकेनन् भने नयाँ जनप्रतिनिधि पठाउन चाहन्छन्। त्यो प्रक्रियालाई एमाले सहजीकरण गरे बापत, केपी ओलीज्यूले सहजीकरण गरे बापत त्यसलाई प्रतिगमन भन्छन् भने हिजो संसद विघटन गरेर आफ्नो इच्छा पुरा गर्ने गिरिजा प्रसाद कोइराला अथवा शेरबहादुर देउवा, माधव कुमार नेपाल अथवा अन्य नेताहरूलाई हामी के भन्न चाहन्छौँ भने हिजो तपाईँहरूले गरेको कदम त्यो मजुरको प्वाख जस्तो थियो, आज एमाले गरेको कदमलाई सुँगुरको धुलो जस्तो व्याख्या गर्नुहुन्छ भने यो तपाईँहरूको कुव्याख्या हो। जनतामा जाने कुरा जहिले पनि अग्रगामी कुरा हुन्छ, त्यो प्रतिगामी कुरा हुँदैन। कम्युनिस्ट पार्टीको सरकार ढालेर, प्रगतिशील सरकार ढालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने र समृद्ध नेपाल निर्माण गर्ने अभियानलाई बाधा हालेर काङ्ग्रेसको पुच्छर भनेर प्रचण्ड र माधव नेपाल हिँड्ने कुरालाई अग्रगामी कसैले भन्छ भने यो इतिहासले गम्भीर समीक्षा गर्नेछ। अग्रगामी उनीहरू होइनन्, अग्रगामी नेकपा एमाले हो र गठबन्धन प्रतिगामी हो भन्ने कुरा पटक पटक पुष्टि भएको छ। आज राष्ट्रियता बचाउन आज राष्ट्रपतिज्यूले गर्नुभएको कदमलाई संवैधानिक भएन भनेर कसैले भन्छ भने म स्मरण गर्न चाहन्छु, हिजो राष्ट्रपति रामवरण यादव हुँदा माओवादीको उदण्ड सरकार यो धरतीमा थियो र त्यो प्रचण्डको उदण्डता स्वरूप तत्कालीन सेनापति रुकमाङ्गत कटुवाललाई उहाँले बर्खास्त गर्नुभएको थियो। त्यतिखेर हामी लोकतन्त्रवादी शक्तिहरू, हामी संविधानवादी शक्तिहरू, हामी विधिको शासनमा विश्वास गर्ने शक्तिहरूले त्यतिखेर सम्माननीय राष्ट्रपति रामवरण यादवजीले भनेका थियौँ, यो प्रचण्डको तानाशाही लाद्ने शैली हो, प्रचण्डको अधिनायकवादी लाद्ने शैली हो। त्यही भएर सेनापति रुकमाङ्गत कटुवाललाई हामी सबैले संरक्षण गर्नुपर्छ, उहाँलाई बर्खास्त गर्ने कुनै पनि हालतमा यो कुरा स्वीकार्य हुँदैन। रामवरण यादवजीलाई अगाडि बढ्नुहोस् भनेर हामीले भनेका थियौँ। सायद त्यो कदम नचालेको थियो भने आज प्रचण्डको अधिनायकवाद यो मुलुकमा हाबी भइरहेको हुन्थ्यो होला। आज हामी देखिरहेका छौँ काङ्ग्रेसका केही सांसदहरूले राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने भन्ने ढङ्गले अभिव्यक्ति दिइरहनु भएको छ। आज यो धरतीमा संसदको कार्यकाल सकिएको छ। कतिपय काङ्ग्रेसका षड्यन्त्रहरू, गठबन्धनको षड्यन्त्रका कारणले अस्ति बडो षड्यन्त्रकारी भाषा प्रयोग भयो सभामुख अग्निप्रसाद सापकोटाबाट, जो शेरबहादुर देउवाको झोले भनेर सभामुखको रूपमा प्रकट भएका छन्, प्रचण्डको झोले भनेर सभामुखको रूपमा प्रकट भएका छन्। उनले अस्ति बडो बट्टेका साथ भने हामीले हिउँदे के अरे यो अधिवेशनको अन्त्य गरेका हौँ, बर्खे अधिवेशनको संसदको अवधि छ भन्ने दोहोरो अर्थ लाग्ने ढङ्गको दुई जिब्रे ढङ्गले अस्ति सदनको अधिवेशन टुङ्ग्याए। त्यसको पछाडि दुईटा कारण थियो। एउटा, राष्ट्रपतिज्यूले यो नागरिकता विधेयक प्रमाणीकरण गर्नुहुन्न, त्यस पछाडि पनि मरेको संसद जिउँदो छ भनेर उहाँलाई महाभियोग लगाउने। दोस्रो उहाँहरूको उद्देश्य थियो शिथिल भएको न्यायालय जहाँ चोलेन्द्र शमशेरले उहाँहरूलाई जीवन दान दिएर सरकार परामदेशबाट जोगाइदिनु भयो, तिनै चोलेन्द्र शमशेरलाई महाभियोग लगाएर 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रक्रिया 6 महिनाभित्र नटुङ्ग्याएर चोलेन्द्र शमशेरलाई घेराबन्दी र नाकाबन्दी गरेर राख्ने उहाँहरूको प्रयत्नलाई सफल बनाउनको लागि यो षड्यन्त्र गरिएको थियो। यो षड्यन्त्र हामी कहिले पनि सफल हुन दिन छैनौँ र मरेको सदनलाई मुर्कट्टा बनाएर फेरि कुनै षड्यन्त्र र हरकत हुन्छ भने सावधान काङ्ग्रेसका नेताहरू, यसको मूल्य तपाईँहरूले गम्भीर ढङ्गले चुकाउनु पर्नेछ। यसको विरुद्ध आम राष्ट्रवादी शक्तिहरू, आम जनसमुदाय र नेकपा एमालेको सुङ्गो पङ्क्ति लाग्नेछ। अनि राष्ट्रपतिज्यूलाई महाभियोग लगाउने तपाईँहरूसँग कुनै नैतिक अधिकार छैन। आज अभियोग र महाभियोगका अनेक श्रृङ्खलाहरू पार गरेर आएका अर्थमन्त्री तपाईँसँग छन्, प्रधानमन्त्री तपाईँसँग छन्, भाउजूको सरकार भनेर चिनिएको भाउजू तपाईँसँग छन्। तपाईँको हिम्मत छ र सक्नुहुन्छ भने शेरबहादुर देउवा विरुद्ध महाभियोग लगाउनुहोस्, आरजू देउवा विरुद्ध महाभियोग लगाउनुहोस्, प्रचण्ड विरुद्ध महाभियोग लगाउनुहोस्, अनि त्यसै गरी वर्षमा के अरे जनार्दन शर्माका विरुद्ध महाभियोग लगाउनुहोस्। हामीले सुन्यौँ प्रचण्डले भनेछन् राष्ट्रपतिज्यूले राजीनामा दिनुपर्छ। प्रचण्ड कमरेड, राष्ट्रपतिज्यूको राजीनामा माग्ने तपाईँसँग कुनै नैतिक अधिकार छैन। तपाईँले आक्रमण गर्नुभएको हो भने भोलिको दिनमा अरू कुनै दलसँग जोडिएको राष्ट्रपति आउँदा अरू दलले तपाईँलाई आक्रमण गर्ने कि नगर्ने। सम्मान्य राष्ट्रपतिज्यू, महिला आन्दोलनको एउटा इतिहास हो भन्ने ढङ्गले तपाईँहरूले उहाँहरूमाथि अपमान गर्नुभएको हो भने तमाम महिलाहरूले तपाईँहरूको विरुद्ध अब त्यो खालको गतिविधि गर्ने कि नगर्ने, तपाईँहरूलाई त्यसको जवाफ दिने कि नदिने, यो कुरा तपाईँले सोध्न आवश्यक छ। होइन भने राष्ट्रपतिज्यूमाथि बरोबर तपाईँहरू आक्रमण गर्नुहुन्छ। हिजो चोलेन्द्र शमशेरलाई महाभियोग लगाउँदा राष्ट्रपतिज्यूलाई पनि महाभियोग लगाउने षड्यन्त्रमा तपाईँहरू हुनुहुन्थ्यो। जब हाम्रो संविधानले राष्ट्रपतिज्यूलाई महाभियोग लगाउँदा पनि उहाँको पद निलम्बनमा पर्दैन भन्ने कुरा जानकारी पाएपछि तपाईँले महाभियोग नलगाउनु भएको हो। त्यसो भएको हुनाले म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, प्रचण्ड कमरेड, राष्ट्रपतिको राजीनामा मागेर पानीमाथिको ओभानो नबन्नुहोस्। आगामी निर्वाचनमा काङ्ग्रेसको पुच्छर समातेर बैतरणी तर्दै हुनुहुन्छ। प्रचण्ड माधव नेपाल, उपेन्द्र यादव लगायतका राष्ट्रपतिका कदमका विरोध गर्ने साथीहरूलाई म यसो हेर्छु, घरतिर के हुन्छ भने एउटा लोभी बिरालो हुन्छ, अनि घरबेटीले मासु भात खाइरहेको हुन्छ। त्यो बिरालोले मासु भात खान खुब रहर लाग्छ, तर मालिकसँग मागेर पनि खान सक्दैन, थालको भात झिकेर पनि खान सक्दैन। अनि त्यो लोभी बिरालो मालिकको भात मासु भात मुछेको छ भने त्यता रियाल चुहाएर हेर्छ, मालिकले हात उठाउँछ हाततिर हेर्छ, मालिकले भात मुखा लान्छ त्यही मुखा हेर्छ, अनि मालिकले भात निल्दा घुटुक्क निल्छ, अनि फेरि मालिकले हात मुछे फेरि त्यो थालतिर हात हेर्छ। आज प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, शेरबहादुर देउवाले आगामी निर्वाचनमा कति सिट दिन्छ भनेर त्यो लोभी बिरालोले हेरे जस्तो रियाल काटेर थुक काटेर देउवाको पछि लागिरहेका छन्। आज उनीहरूले एमालेलाई धम्काइरहेका छन्, आज उनीहरूले राष्ट्रपतिको कदमको विरोध गरिरहेका छन्। मलाई लाग्छ कस्ता कस्ता कहाँ गए मुसा छोरा दरबार। आज यी सानातिना दलका यी सानातिना च्याखे थापेर आगामी राजनीतिमा आफ्नो हातमा ल्याउन खोज्ने तत्त्वहरू सावधान, नेकपा एमाले तपाईँको विरुद्ध लाग्न नपरोस्। मैले सुने नेवी सङ्घ लगायतका केही साथीहरू, मधेसमा केही अराजकतावादी साथीहरू, केही विखण्डनवादी साथीहरू राष्ट्रपतिज्यूको पुतला जलाउन हिँड्नु भएको छ अरे। म एउटा कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु, हामीले हिजो धेरै पुतलाहरू जलायौँ गिरिजाप्रसाद कोइरालाको सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, जनजीविकाको पक्षमा पुतला जलायौँ। त्यतिखेर गिरिजाप्रसाद कोइरालाले भन्नुहुन्थ्यो, तिमीहरूले मेरो पुतला जलायो भन्ने मैले सुने, तिमीहरूको पुतलाले मेरो भुत्ला पनि जल्दैन भन्ने कुरा उहाँले व्याख्या गर्नुभएको थियो। आज जुन ढङ्गले पुतला जलाएर सम्माननीय राष्ट्रपतिको अपमान गर्न खोज्दैछ, आदरणीय नेता केपी शर्मा ओलीको अपमान गर्न खोज्दैछ, हामी सबैको जुन ढङ्गले अपमान गर्न खोज्दैछ, म फेरि पनि भन्न चाहन्छु, तिमीहरूले जलाएको पुत्लाले हाम्रो पुत्ला पनि जल्ने छैन र आवश्यक पर्यो भने पुत्ला जलाउने त्यस्ता तत्त्वहरूको विरुद्ध युवा सङ्घ नेपालले प्रतिरोध गर्नुपर्ने स्थिति आउन सक्छ। यो कुरामा तपाईँ तमाम युवा साथीहरूलाई सचेत ढङ्गले म लाग्नको लागि अनुरोध गर्न चाहन्छु। नागरिकता विधेयकका सन्दर्भमा हाम्रा धेरै गम्भीर असहमतिहरू छन्, तर थोरै मात्रामा मात्र हामीले त्यसलाई अभिव्यक्ति गरेका छौँ, त्यसलाई थोरै मात्र हामीले त्यसलाई सर्ट लिस्टमा राखेका छौँ। विशेष गरेर सम्माननीय राष्ट्रपतिज्यूले 8वटा बुँदा प्रकट गरेर पठाउनु भयो, फेरि यसलाई विचार गरोस् भनेर सङ्घीय सांसदमा पठाउनु भयो। तर त्यो प्रतिनिधि सभाको विषय बनेन, त्यो राष्ट्रिय सभाको विषय बनेन। राष्ट्रपतिज्यूलाई च्यालेन्ज दिने गरेर बन्द कोठामा 5 दलले गठबन्धनले त्यसको विरुद्ध च्यालेन्ज गर्यो। विदेशी चेलीहरू विवाह गर्न आउँदा नागरिकता दिने प्रावधान संसारको कुनै मुलुकमा पनि छैन। हाम्रो मित्र राष्ट्र भारतमा पनि छैन, भुटानमा पनि छैन, बङ्गलादेशमा पनि छैन, चाइनामा पनि छैन, अमेरिकामा पनि छैन। त्यही भएर त्यसको निमित्त एउटा अवधि राखौँ। त्यो अवधि नराख्ने हो भने यहाँ काम गरिरहेका, क्रान्तिमा होमिरहेका रैथाने हाम्रा दिदीबहिनीहरूमाथि यसले गम्भीर सङ्कट उत्पन्न गर्छ। यसले हाम्रो मुलुक धरापमा पर्न सक्छ। हिजोको सिक्किम जस्तो, हिजोको फिजी जस्तो हाम्रो मुलुक विदेशीहरूको कब्जामा पर्न सक्छ। त्यही भएर यो प्रावधान राखौँ भन्ने हाम्रो विषय हो। त्यस्तै गरी महिलाहरूले आउबाट जन्मेको बच्चालाई नागरिकता दिने सन्दर्भमा पहिचान नखोलेको बाउको बारेमा पहिचान खुलाउनु पर्ने कुराले महिलाको अस्मितामाथि यसले प्रहार गर्छ भन्ने ढङ्गले हामीले आवाज उठायौँ। यी 7-8वटा मुद्दाहरूलाई हामीले सम्बोधन गर्नको निमित्त सरकारलाई आह्वान गर्यौँ। तर सरकारले संसदीय समिति छल्यो, सरकारले विधेयक पास हुने प्रक्रियालाई जबरजस्ती छलेर फास्ट ट्र्याकबाट पास गर्ने नाउँमा यसलाई जबरजस्ती पास गर्यो मात्र होइन, राष्ट्रपतिजीले दिनुभएको सुझावहरूलाई यसले अपमानित ढङ्गले फिर्ता गर्यो। नेकपा एमाले नागरिकता विधेयकको सन्दर्भमा स्पष्ट छ, पहिलो पटक धनपति उपाध्याय आयोग बनाएर मधेसको सन्दर्भमा नागरिकता विधेयकलाई त्यो ढङ्गले ल्याउनुपर्छ भन्ने पार्टी नेकपा एमाले हो। जितेन्द्र देवको नेतृत्वमा हामीले फेरि अर्को आयोग बनाएका थियौँ, त्यसलाई सर्वोच्च अदालतले रोक्ने काम विगतमा भयो। त्यसै गरी केपी ओली सरकार छँदा हामीले अध्यादेश मार्फत अलपत्र परेका, नेपालमा जन्मिएका र नेपाली बाबुआमाबाट जन्मेका छोराछोरीलाई नागरिकता दिनुपर्छ भनेर अध्यादेश ल्यायौँ। तर त्यो अध्यादेशको विरुद्ध यिनै गठबन्धनधारी तत्त्वहरू एकजुट भएर लागे र सर्वोच्चमा मुद्दा हालेर त्यो रोक्ने काम गरेका छौँ। हामी फेरि भन्न चाहन्छौँ, हामी वैदेशिक चेलीहरूले प्राप्त गर्ने अङ्गीकृत नागरिकताको सन्दर्भमा आज बिहा गरेर भोलि त्यो नागरिकता दिनु हुँदैन भन्ने पक्षमा छौँ। मलाई लाग्छ सम्माननीय राष्ट्रपतिज्यूले पनि यिनै 8 मुद्दाहरू समेटेर यो कुरालाई ध्यान दिनुभएको छ। आज किन एमाले पक्षमा बोलेको छ? आज किन युवा सङ्घ नेपाल राष्ट्रपतिको कदमको पक्षमा बोलेको छ? हिजो राष्ट्रपतिज्यू एमालेसँग जोडिनु भएको कारणले हामीले बोलेका होइनौँ। हामी राष्ट्रियताको पक्षधर भएर यो कुरा बोलेका हौँ। हामी गठबन्धनले यो मुलुकलाई धरापमा पार्न खोजेका कारणले यो कुरा हामीले बोलेका हौँ। आज गठबन्धनप्रति मान्छेहरूले टिप्पणी गर्न थालेका छन्। हिजो म नुवाकोटको एउटा कार्यक्रममा जाँदा त्यहाँका साथीहरूले गठबन्धनको व्याख्या गर्न थालेका छन्। ग भनेको गणित मिलाएर रे, ठ भनेको ठग्ने रे, ब भनेको बदमासी गर्ने रे, धन भनेको धनजनको क्षति गर्ने रे, अनि न भनेको मुलुकका नाजायज सन्तानहरू नकचराहरू भन्ने अर्थ उहाँले लाउनुभयो। यसरी गणित मिलाएर ठग्दै जनतालाई विचलित बनाउँदै धनराशिको भ्रष्टाचार महँगी बढाउने कुरामा जुन गठबन्धन लागेको छ यसको विरुद्ध फेरि हामी लाग्नेछौँ। मङ्सिर 4 गतेको निर्वाचनबाट हामी गठबन्धनलाई परास्त गर्नेछौँ। गठबन्धनको नाउँमा भइरहेको जुन खालको न्यायालयसँगको सेटिङ छ, जुन खालको भ्रष्टाचार छ, अनियमितता छ, राष्ट्रपतिज्यू लगायतका शक्तिहरूलाई निस्तेज पार्ने जुन प्रयत्न भइरहेको छ, नागरिकता विधेयक लगायतका राष्ट्रघाती विधेयकहरूलाई जुन अगाडि बढाउने काम भएको छ, एसपीपी जस्ता गम्भीर सम्झौतालाई अगाडि बढाउने काम भएको छ, एमसिसीलाई व्याख्यात्मक टिप्पणी गरेर पास गराउने काम भएको छ, सेटिङ गरेर बिचौलियाहरूसँग भ्रष्ट दलाल र माफियाहरूसँग मिलेर बजेट ल्याउने काम भएको छ, महँगी बढेको छ, भ्रष्टाचार बढेको छ। त्रिभुवन युनिभर्सिटीमा गृह मन्त्रालयको आदेशमा नेवी सङ्घले ताला लगाउँछ, मल अभाव छ, पुस्तक अभाव छ। यो सबै हाहाकारबाट मुक्त गर्नको लागि नेकपा एमाले फेरि अगाडि बढाउनेछ। शान्ति सुरक्षा दिन प्रतिदिन खस्केको छ। साँझै काँडाघारीमा एउटा व्यक्तिमाथि गोली हानेर हत्या गरिन्छ अनि शान्ति सुरक्षा दिने प्रहरीलाई त्यता जाने फुर्सद छैन। शान्ति दिने सुरक्षा दिने प्रहरी राष्ट्रवादीहरूको आन्दोलनको घेराबन्दी गर्दैमा बेफुर्सद छ। शान्ति सुरक्षा दिने प्रहरी चोलेन्द्र शमशेरको क्वार्टरको घेराबन्दी गर्दैमा नजरबन्द लाउँदैमा ऊ बेफुर्सद छ। सर्वोच्च अदालतलाई घेराबन्दी गर्दैमा र विधायक कार्यपालिकाको एउटा दानवीय नङ्ग्रा गाड्ने कुरामा ऊ बेफुर्सद छ। यसरी जताततैबाट अलोकप्रिय भएको सरकार कति डराएको छ भन्ने कुराको उदाहरण म एउटा मात्र तपाईँलाई दिन चाहन्छु। हिजो समानुपातिक तर्फका मान्य सांसदज्यूहरूका केही नामहरू आयो, प्रचण्डसँग मिलेर प्रधानमन्त्री खाने सपना पुरा गर्नुहोला भनेको त आज देउबा त समानुपातिकबाट आउनुभएछ। नेपाली जनताको आन्दोलनले, नेपाली युवाहरूले जुन ढङ्गले यो सरकारलाई खुइलाउनु भएको छ, त्यसको विरुद्ध लाग्नु भएको छ, यसको परिणाम हो भन्ने मलाई लाग्छ। त्यही भएर भ्रष्टहरू, राष्ट्रघातीहरू, अपराधीहरू चुनावदेखि डराएर समानुपातिक लिस्टमा आफ्नो नाम राख्न थालेका छन्। यो आन्दोलनको जित हो, यो एमालेको जित हो, यो राष्ट्रवादीहरूको जित हो। मलाई लाग्छ यसपालि कृष्णबहादुर महरालाई समानुपातिकबाट राख्ने प्रचण्ड अर्कोचोटि आफू समानुपातिकबाट सांसद हुने बाटो खोलेका हुन्। यसपालि उनी काङ्ग्रेसले साथ नदिने हो भने समानुपातिकको बाटो यसपालि नै समाउँथे। यसपालि उनलाई के लागेको छ भने काङ्ग्रेसको पुच्छर समातेर बैतडी तर्न सकिन्छ भन्ने लागेको छ। त्यही भएर उनी प्रत्यक्ष लड्दैछन्। हामी चितवनमा देखाइदिनेछौँ, यसपालि प्रचण्ड सांसद भएर आउने छैनन्, यसपालि प्रचण्ड नेपालको राजनीतिबाट बिदा दिनेछन् भन्ने कुरा हामी देखाइदिनेछौँ। त्यस पछाडि प्रचण्ड कुनै राष्ट्रिय सभा र समानुपातिक प्रणालीको कोही सांसदहरूलाई राजीनामा दिलाएर सदनभित्र प्रवेश गर्नेछन्। यति कुरा हामीले बुझेका छौँ। त्यही भएर यो निर्वाचनमा नेकपा एमाले, राष्ट्रिय युवा संघ नेपाल र राष्ट्रवादी शक्तिहरू बडो सशक्त ढङ्गले हामी लागेका छौँ। सबै साथीहरूलाई बडो सशक्त ढङ्गले लाग्न म अनुरोध गर्न चाहन्छु। हामी ध्वंसबाट होइन, निर्माणबाट, हामी सिर्जनाबाट, हामी जनताको सेवाबाट, हामी पछाडि परेको वर्ग र समुदायको सहयोग गरेर, सेवा गरेर हामी निर्माणको अभियानलाई अगाडि बढाएर हामी पीडितहरू, दलितहरू, पछाडि परेको वर्गको आँसु पुस्दै हामी यो अभियान चलाएर यो निर्वाचनमा जानेछौँ। विगतमा जसरी हामीले समृद्ध नेपाल र सुखी नेपालीको अभियानको नेतृत्व गरेका छौँ, भोलिका दिनमा पनि हामी त्यस्तो गरेर जानेछौँ। त्यसो गरिरहँदा विभिन्न शक्तिहरू जो हाम्रा विरुद्ध लागेका छन्, कोही सोसियल मिडियाको माध्यमबाट एमाले खुइलाउन लागेका छन्, कोही फेक आइडी बनाएर वार रुम बनाएर लागेका छन्। मैले यसपालि मात्र मेरो फेसबुकमा एउटा सफ्टवेयर अपलोड गरेर हेरेँ, मलाई गाली गर्ने मान्छेहरू 8100 फेक आइडीवालाहरू रहेछन्। त्यो मध्ये एउटा फन्टुसले एक मिनटमा 12 चोटि गालो गर्दो रहेछ। त्यो मलाई गाली गर्ने फन्टुस पनि त्यही हो, शेरबहादुरले जुत्ताको माला लाएर फोटो हाल्ने फन्टुस पनि त्यही हो, प्रचण्डले कुकुरको आची खुवाएको फोटो हाल्ने मान्छे पनि त्यही हो, केपी ओलीको कट्टु खोलेको फोटो राख्ने मान्छे पनि त्यही हो। यस्तो फेक आइडी गरेर साइबर क्राइमलाई प्रभावित गरेर हिँडिरहेका यी आपराधिक शक्तिहरूलाई तल लगाउने जिम्मा पनि राष्ट्रिय युवा संघ नेपालको हो। र तपाईँहरूले साइबर सर्कल निर्माण गरेर, युथ फोर्स निर्माण गरेर राष्ट्रवादी शक्तिहरूलाई जुन ढङ्गले खुइलाउने ढङ्गले आपराधिक शक्तिहरू साइबर क्राइमबाट प्रभावित शक्तिहरू लागेका छन्, तिनीहरूलाई पनि तलाउनको लागि म हार्दिक अनुरोध गर्दै म यहाँहरू सबैलाई यो छोटो समयको एक खालको सांकेतिक आन्दोलन राष्ट्रपतिज्यूको कदमलाई समर्थनमा निकालेको जुलुसमा सहभागी हुनुभएकोमा यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आवश्यकता पर्यो भने आन्दोलनको आँधीबेरी ल्याउनको निमित्त तपाईँहरू सबै तयार हुनुहोस्। यो एउटा वार्मअप मात्र हो, साँच्चीकै खेल भोलि आवश्यक पर्यो भने हामी देखाउनेछौँ। मैले यिनै कुरा तपाईँहरू सामु राख्दै आफ्ना भरियाहरू टुङ्ग्याएँ। हस् त, धन्यवाद।
अभिवादन।
अभिवादन। हामी सधैँ सत्ता गठबन्धनका अनेक किसिमका जनघाती राष्ट्रघाती निर्णयहरूको विरुद्धमा सडकमा उत्रन्थ्यौँ। आज हामी एउटा ऐतिहासिक र साहसिक कदमको समर्थनमा र त्यसको स्वागतमा सडकमा उपस्थित भइरहेका छौँ। छोटो तयारीको र आह्वानको बीचमा यहाँहरू जति उपस्थित हुनुभयो, यहाँहरू सबैलाई हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज हामी सडकमा उपस्थित भइरहँदा हामीले कुनै पक्षको हितमा अथवा कुनै पक्षको अहितमा अथवा कसैको पक्ष या कसैको विपक्षमा हाम्रो यो स्वागत र्यालीलाई केन्द्रित गरिरहेका छैनौँ। एक किसिमले यसलाई विजय र पराजयको श्रृङ्खलाबाट पनि विश्लेषण गर्न थालिएको छ र टीका टिप्पणी भइरहेको छ। सम्माननीय राष्ट्रपतिज्यूको यो ऐतिहासिक र साहसिक कदमलाई विभिन्न ढङ्गले कुप्रचार गर्ने गरी केही ठुला मिडियाहरूदेखि लिएर कथित बौद्धिक व्यक्तित्वहरूदेखि लिएर धेरै किसिमका टीका टिप्पणीहरू आइरहेका छन्। तर हामी कसैको जितको पक्षमा छैनौँ, कसैको हारको पक्षमा छैनौँ, किनकि यो कसैको जित होइन, यो कसैको हार होइन। इतिहासमा धेरै पछाडि, धेरै समय पछाडि हाम्रो राष्ट्रियताको एउटा प्रमुख मुद्दाको जित भएको छ। यसर्थ यो जित देशको जित हो, राष्ट्रको जित हो र यो राष्ट्रको जितमा खुसी मनाउन हामी यहाँ उपस्थित भइरहेका छौँ। हाम्रो राष्ट्रियतामाथि बारम्बार हमलाको प्रयास भइरहन्छ। इतिहासकालदेखि नै हो। नालापानी युद्धमा हाम्रै अग्रजहरूले बलभद्र कुँवर लगायतको त्यो पंक्तिले बेलायती साम्राज्यवादलाई परास्त गरेको त्यो तातो रगतको जिन हाम्रो शरीरमा बगिरहेको छ। केही वर्ष अगाडि मात्रै छिमेकीले नाकाबन्दीको माध्यमबाट हाम्रो देशको जनताको रोजी रोटी बन्द गर्ने र जनताको चुलो चौको बन्द गर्ने र यो देशलाई एउटा सङ्कटको दिशातर्फ धकेल्ने एक किसिमको अर्को जनघाती र एउटा मानवताविहीन, मानवताहीन, मानवता विरोधी कदम चालिरहँदा हाम्रै पार्टी नेतृत्वको सरकार कमरेड केपी शर्मा ओलीकै नेतृत्वमा त्यसलाई पनि हामीले घुँडा टेक्ने गरी पराजित गरेका छौँ। त्यसले गर्दा यो दुनियाँमा सबै खालका साम्राज्यवाद, विस्तारवाद र ठुला बनी देशहरूको शोषण उत्पीडनको विरुद्ध हामीले चालेका, हाम्रा पुर्खाहरूले चालेका जुन कदमहरू छन् त्यो कदमहरूको विरासतमा बसेर आजको दिनमा हामी आइरहँदा हाम्रो देशको राष्ट्रियता र सार्वभौम सत्ताको रक्षा गर्ने जिम्मेवारी हाम्रो काँधमा आइरहेको छ। आज हामीलाई पनि बनाउन खोजिएको त्यही हो, सिरिया जस्तो बनाउन खोजिएको छ, सुडान, हैटी र रुवान्डा जस्तो बनाउन खोजिएको छ। आज त्यसैले त्यस्तै खालको एउटा यो देशघाती राष्ट्रघाती षड्यन्त्र सहित प्रस्तुत गरिएको एउटा नागरिकता विधेयकलाई सम्माननीय राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणीकरण नगरिकन त्यसलाई निष्क्रिय बनाइदिनु भएको छ। यो 3 करोड नेपाली जनताको निम्ति, हाम्रो लागि मात्र होइन, भोलि हाम्रा छोरा नातिको निम्ति पनि एउटा गर्व गर्न लायक विषय हो। हाम्रो देशको राष्ट्रियता जोगाउनको निम्ति, राष्ट्रिय स्वाभिमान जोगाउनको निम्ति सम्माननीय राष्ट्रपतिज्यूले जुन भूमिका निर्वाह गर्नुभएको छ, हामी तमाम नेपाली युवाहरूको तर्फबाट उहाँलाई सल्युट गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसले गर्दा आज हामीले देखिरहेका छौँ। म तपाईँहरूलाई उनीहरूको बारेमा धेरै भन्दिनँ, एउटै मात्रै उदाहरण काफी हुन्छ। एउटा महिनामा एउटा आर्टिकल लेख्छ आफूलाई विद्वान भन्ने कुनै व्यक्तिहरू, बौद्धिक व्यक्तिहरूले महिनामा एउटा आर्टिकल लेखेको हुन्छ कुनै पत्रिकामा, त्यो बाहेक अरू कुनै काम छैन, धन्दा छैन। काठमाडौँमा उसको महल छ, सबैभन्दा महँगो स्कुलमा उसका छोराछोरीहरू पढिरहेका छन्, सबैभन्दा महँगो रक्सी उसले खाइरहेको छ, सबैभन्दा महँगो गाडी उसले चढिरहेको छ। महिनामा एउटा आर्टिकल त्यो खालको जीवनस्तर बिताउने व्यक्तिहरू यो देशमा धेरै छन्। त्यसैले त्यस्ता व्यक्तिहरूलाई हामीले यो देशको बौद्धिक जमात होइन, एउटा पाल्तु कुकुरको संज्ञा दिएका छौँ र उनीहरूले पाल्तु कुकुरको भूमिका निभाइरहँदा हामी तर्सिनु पर्ने, आत्तिनु पर्ने, विचलित हुनुपर्ने जरुरी छैन। र सम्माननीय राष्ट्रपतिज्यूलाई पनि आज दुई चारवटा पार्टीको एउटा गठबन्धन, चाहे त्यो 5वटा पार्टीको मात्रै किन नहोस्, त्यो 50वटै पार्टीको गठबन्धन किन नहोस्, दुई चारवटा बिग मिडिया होइनस्, देशभरका भए जति त्यस्ता खालका मिसन पत्रकारिता गर्नेहरू एक साइडमा उभिएर तपाईँको विरुद्ध उठुन् र तपाईँको कदमलाई असंवैधानिक भनिरहन्छन् भने केही फरक पर्नेवाला छैन। यदि यो देशमा आइरहेको कुनै विदेशी चेलीले सिन्दुर लाउँदा लाउँदै एउटा हातबाट सिन्दुर ग्रहण गर्दै अर्को हातबाट नागरिकता लिइरहने त्यो प्रावधानलाई खारेज गर्दा राष्ट्रपतिको कदमलाई असंवैधानिक भनेर आरोप लगाउँछन् भने सम्माननीय राष्ट्रपतिज्यू, तपाईँ अझै योभन्दा पनि क्रूर बन्नुहोस्, योभन्दा पनि अझै सशक्त हिसाबमा अघि बढ्नुहोस्, योभन्दा पनि अझै त्यो किसिमले दृढताका साथ अघि बढ्नुहोस्। दुई चारजना मिडियाले लेखेर केही फरक पर्नेवाला छैन। 3 करोड नेपाली जनता तपाईहरुको पक्षमा छन्। आज केही व्यक्तिहरू, केही राजनीतिक दलहरू जो विदेशी डिजाइनमा बनेका छन्, विदेशी मिसनले बनाइदिएको गठबन्धन र उनीहरूका प्रभुले दिएको निर्देशन पालना गर्नको निम्ति एउटा संयुक्त वक्तव्य निकालेर राष्ट्रपतिज्यूको विरुद्ध अनेक किसिमका मिडियाबाजी गरिरहेका छन् र तपाईँको कदमलाई असंवैधानिक भनिरहेका छन् भने यदि यो देशको राष्ट्रियता र स्वाभिमान जोगाउनको निम्ति हिजो कुनै बेलामा दुनियाँका संसारका सबै राज्यहरू बेलायती साम्राज्यवाद र अन्य धेरै साम्राज्यवादको गुलाम बनेका थिए र उनीहरूको कोलोनी उपनिवेश बनेका थिए। तर नेपाल एउटा त्यस्तो देश हो, दुनियाँ संसार त्यो ब्रिटिस साम्राज्यले कब्जा गरेर उपनिवेश बनाइरहँदा संसारभर कसैको उपनिवेश नबनिकन आफ्नो स्वतन्त्रताको झन्डा झुक्न नदिएको 10वटा मध्येको एउटा राष्ट्र कुन हो भनेर प्रश्न गर्ने हो भने त्यो राष्ट्र नेपाल हो। त्यो नेपालको इज्जत जोगाउने काम, त्यो गरिमा जोगाउने काम आज राष्ट्रपतिज्यूले गर्नुभएको छ। त्यसले गर्दा तपाईँको यो कदमलाई साथ दिनको निम्ति हाम्रो शरीरमा एक थोपा रगत रहन्जेलसम्म राष्ट्रपतिज्यूको हरेक कदममा साथ दिनको निम्ति देशभरका युवाहरू प्रतिबद्ध छौँ। तपाईँ अघि बढ्नुहोस्, हामी ज्यान दिन तयार छौँ भन्दै हामी यो नारा लगाउँदैछौँ। आज यति भनिरहँदा फेरि हाम्रो यो अभियानलाई, हाम्रो यो वक्तव्यलाई, राष्ट्रपतिज्यूको कदमलाई पनि गलत ढङ्गले व्याख्या गर्ने र नागरिकता प्राप्त गर्न ठिक्क परेका 5 लाख, 6 लाख, 7 लाख जनताको नागरिकता प्राप्त गर्ने अधिकार खोसियो अथवा खोस्न थालियो, त्यो अधिकारबाट वञ्चित गराइयो भनेर त्यो किसिमको प्रोपेगेन्डा गरिँदैछ। नागरिकतासँग सम्बन्धित कानुनको जुन आवश्यकता छ त्यो कानुन बनाउनु पर्छ। यसमा हाम्रो प्रष्ट धारणा छ। सही ढङ्गले हरेक व्यक्ति जो नेपालको नागरिकता लिनको निम्ति योग्य ठहरिएका छन्, ठहरिन्छन्, ती सबैले नागरिकता पाउनुपर्छ। तर नागरिकता वितरण गर्ने नाममा सबैभन्दा पहिलो शर्त हाम्रो देशको राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको हितलाई हामी कुनै पनि दल, गठबन्धन, देशी विदेशी तत्त्वहरूको अनेक किसिमको सौदाबाजीसँग हामीले कुनै पनि किसिमको सम्झौता गर्न सक्दैनौँ। नागरिकता कानुनको मुख्य विषय पनि यो देश र यो देशको स्वाभिमानको विषयलाई केन्द्रबिन्दु बनाएर मात्रै त्यो किसिमको नागरिकता कानुन बनाउनु पर्छ र कोही पनि नागरिक नागरिकता प्राप्त हुनबाट वञ्चित नहुन् भन्ने कुरामा हामी पनि हेक्का राख्छौँ। हामी आम युवाहरू सचेत पनि छौँ, राष्ट्रपतिज्यू पनि सचेत हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। यही किसिमले आज हामी छोटो समयको तयारीको माझ यहाँ राष्ट्रपतिज्यूले चाल्नुभएको यो चान्चुने कदम होइन। हिजो हाम्रा वीर पुर्खाहरूले आफ्नो वीर गति दिएर यो देशको स्वतन्त्रता र यो देशको सार्वभौमसत्ता जोगाउन जुन किसिमको बलिदानी दिनुभएको थियो, आज त्यही किसिमको चौतर्फी घेराबन्दी हमलाका प्रयासहरूलाई थाती मार्दै अनेक किसिमका चुनौतीलाई सामना गर्दै एक इन्च पनि नडगमगाइकन यो राष्ट्रघाती विधेयकलाई खारेज गर्ने तहसम्म पुर्याएर एउटा ऐतिहासिक अडान र साहस व्यक्त गर्नुभयो। फेरि एकपटक सम्पूर्ण नेपाली युवाहरूको तर्फबाट उच्च सम्मान र अभिनन्दन व्यक्त गर्दै यो कदमको स्वागत गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
होसियार, होसियार। चाहिँदैन, चाहिँदैन। तेरो पाराले दुःख पायो साराले। राष्ट्रपतिको निर्णयलाई स्वागत गरौँ, स्वागत गरौँ, स्वागत गरौँ। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। दलालहरू होसियार, होसियार, होसियार। विदेशी दलालहरू होसियार, होसियार, होसियार। तेरे प्रचण्ड पाराले दुःख पायो साराले।
दलालहरू होसियार,
होसियार, होसियार।
दलालहरू होसियार,
होसियार, होसियार।
राष्ट्रवादी युवाहरू एक हो, राष्ट्रवादी युवाहरू एक हो। दलालहरू होसियार,
होसियार।